आज चाहिँ मैले अरूको मेलोमा आफ्नै घरबाट चिया किन लगेँ होला त? यो जान्नलाई मेरो पुरा भिडियो हेरिदिनु होला guys. Hello everyone, welcome to my mini vlog. It's me Raote. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो अनि आज चाहिँ म मेरो दिनचर्याको भिडियो बनाउँदैछु र मेरो दिनचर्याको भिडियो हेरेर मलाई साथ दिनु होला गाइज। अनि म चाहिँ कहाँ जानु हतार गर्दैछु भने हाम्रो तुम्बाहरू पर्नुहुन्छ परतिरको, उहाँहरूकोमा धान रोप्नु जानु थियो र म चाहिँ हतार हतार गर्दैछु। अनि यो मैले सनस्क्रिन लगाएको किनकि अब काली मान्छेले झन् सनस्क्रिन लगाएन भने त कालो भएर त झन् के हुन्छु हुन्छु होला, त्यही भएर सनस्क्रिन लाउँदैछु। अनि यो सनस्क्रिन चाहिँ हाम्रो दिदीले हिजो अस्ति मलाई पठाइदिनु भएको, त्यही भएर धस्दैछु म चाहिँ मारी। अनि म चाहिँ मेलोमा जाउँ भनेको, फेरि मम्मीले म अहिले भ्याउँदिनँ, यो ढँड काटिदिएर बस्तुलाई लगाइदे भन्नुभयो है। त्यही भएर म चाहिँ ढँड काटेर बस्तुलाई लगाइदिएँ। अनि हाम्रो माइजूसँग लाग्दिएँ म चाहिँ आफ्नै घरबाट चिया बोकेर गएँ, किनभने उहाँहरू रसाइली हो नि त, त्यही भएर कुनै लिम्बूहरूले त खाँदैन, तर म चाहिँ खाइदिन्छु उहाँहरूकोमा चिया, त्यही भएर मैले चाहिँ घरैबाट लग्दैछु। अनि हेर्नु यो चाहिँ तल पनि झकमक्क माथि पनि झकमक्क, हाम्रै टाढी मात्रै टँ भएर बसिरहेको छ। यो चाहिँ हाम्रो खेत हो। अनि हामीले धान रोप्ने चाहिँ यो खेत हो। अनि यहाँ सबैले गर्नुहुँदैछ। अनि मैले पनि गएर छप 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 रोपिहालेँ। हामी पुग्नुभन्दा अगाडि अरूले पनि रोप्नु हुँदो रहेछ। अनि मैले चाहिँ यसो गएर पनि म र माइजूले पनि थालिहाल्थ्यौँ। अनि यहाँनिर चाहिँ यस्तो ठुल्ठुलो पाटा छ भने नि, यहाँ कति ठुल्ठुलो, मलाई त दिक्क लाग्ने गरी, फेरि घाम के लाग्यो अब टाउकोमै। अनि हामीले चाहिँ एकछिन काम गरेर फेरि चिया खायौँ। मैले चाहिँ चिया बाँडिदिएँ सबैलाई। अनि हाम्रो मामाले चाहिँ मेरो नाम आज लिम्बुवान पार्टीको अध्यक्ष राखिदिनु भएको थियो। अनि हाम्रो यहाँ मासतिर गोरु गोरु भन्दै एउटालाई जिस्क्याउँदै थिएँ मैले चाहिँ, बिउ फ्यालिदियो फ्यालिदियो भन्दै, यही घरको हो। अनि बिउ फालिदिँदा त सबै हिलो त मुखमै हालिदियो र म चाहिँ मुखमै सबै हाल्यो भन्दै हेर्दै भिडियो बनाउँदै थिएँ। ए एउटा त माथिबाट बुङ हानेर मुखमै हानिदियो नि, मुखमा यति हिलो पस्यो कि हिलो पसेन, अलिअलि मात्र पसेको थियो राची भन्दै गरेर भरे त झन् मुखमा यति हिलो पस्यो। अन्त बिजोग भइगयो नि गाइज म त। ल हाम्रो चाहिँ खाजा खाने टाइम भयो र सबैजना खाजा खान जाँदैछौँ। अनि यहाँ माथि डाँडामा चाहिँ म किन आएँ भन्दा हाम्रो मम्मीले यहाँसम्म जाँडहरू चियाहरू ल्याइदिनु भएको थियो, त्यही भएर म चाहिँ यहाँसम्म यो सामान लिन आएँ र हामीले चाहिँ खाजा खानु स्टार्ट गऱ्यौँ। अनि यहाँ पनि खाजा त्यही चिउरा र चाउचाउ थियो। तपाईँहरू कसै कसैले सोच्नुहुन्छ होला, यसको न फोनको क्वालिटी राम्रो छ न केही छ, कन्टेन्ट राम्रो बनाउनु नजान्दछ, के भिडियो बनाउनु होला भन्नुहुन्छ होला। तर मलाई भिडियो बनाउने इच्छा हो, मेरो चाहना त्यो अब ठुलो केही त छैन, तर पनि मलाई भिडियो बनाउनु कस्तो रहर लाग्छ। भिडियो बनाएर तपाईँहरूको माझ देखाउनु मलाई यस्तो रहर लाग्छ। लाइक आओस् नआओस्, भ्युज आओस् नआओस्, मलाई चाहिँ यस्तो मनपर्छ मलाई भिडियो बनाएर पोस्ट गर्नु, जस्तो सुकै आओस्। र हामीले चाहिँ खाजा खाइसक्यौँ अनि मेलोतिर लाग्दियौँ। अनि सबै हाम्रो गाउँको चाहिँ प्रायः भिडियो बनाउनु लजाउँछन् कि, त्यही भएर म पछाडि बसेर भिडियो बनाउनुपर्छ। र मलाई चाहिँ दान्दे कुदाएको देख्दा दान्दे चढ्नु यस्तो रहर लागेको, अनि म पनि दान्दे चढ्छु भनेको। दाजुले गोरुलाई खेदाएको छ खेदाएको छ, म त झनै लडिनँ त्यो मलाई तर एकदम रमाइलो लाग्यो दान्देमा चढ्नु, यस्तो रमाइलो भयो। एकचोटि त गाडीमा चढे जस्तो फिल भइरहेको थियो। अनि हामी सबैले चाहिँ माथि के हेर्दैछौँ भन्दा चाहिँ यो निकै अचम्मको कुरा, किनकि हाम्रो गाउँमा गाडी एकदम कमै आउँछ, त्यही अदुवा अम्लिसो लिनु मात्रै आउँछ, त्यही भएर यहाँ ट्र्याक्टर आइरहेको रहेछ। हामी चाहिँ छक्क परेर हेर्दै थियौँ क्या। हाम्रोमा अलिक कठिनै कठिन छ नि त गाडी आउनु, निकै यहाँनिर आउनुहुन्न क्या, हाम्रोतिर गाडीको समस्या छ, त्यही भएर गाडी आएको रहेछ। अनि हामी चाहिँ टँ परेर हेर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो बोजूले चाहिँ यहाँनिर पानी आउने मुहानमा पूजा गर्नुहुँदै थियो, किनभने नाग नागिनीलाई पूजा गरेको अरे। अनि मैले त्यही बोजूलाई देखेर मैले पनि पूजा गर्न थालेँ। अनि म चाहिँ हिलोको मान्छे नै भइरहेको थिएँ अघिदेखि। यो म चाहिँ के हो के हो, हिलोमा हिँड्दा यस्तै भइहाल्छु के। अनि यहाँ चाहिँ हाम्रो तुम्बा हुनुहुन्छ, तुम्बाश्री, उहाँ चाहिँ गफ ठोक्नु हुँदैछ। अनि उहाँ भनेको चाहिँ को स्पाइडरम्यान हो, यो चाहिँ खै को हो को हो, यो त मै हो जस्तो लाग्छ। र अनि मलाई चाहिँ अघि पाए मागिन्छ खोजिदिन्छ भने जस्तो मैले अघिदेखि यो दाजुसँग जोरी खोज्दै थिएँ, भरे त मलाई यति बिझाउनु भयो दाजुले, यति बिझाउनु भयो। तर मलाई यस्तो रमाइलो भयो यो दाजुसँग चल्दा, यति रमाइलो भयो कि फेरि मलाई चाहिँ फ्यौरी चलाउनु नआएर अलिअलि चलाउँछु त कम्मरदेखि तल मात्रै भिज्छ उहाँको, मेरो त शिरदेखि तिर भिजिसक्यो। दाजुले यति मलाई भिजाउनु भयो, तर मैले अघिदेखि मैले नै अलिअलि बिउले हान्दै भिजाउँदै थिएँ।
भरे तल भरे हेऱ्यो, मलाई नभिजाऊ, म त अमेरिकाको मान्छे, अमेरिकालाई भिजाउन चाहिँ के भन्छ चलाउनु हुँदैन, अमेरिका चलायो भने फेरि के हुन्छ तँलाई थाहा छ होला नि भन्दै हुनुहुन्थ्यो। मैले अघिदेखि जिस्क्याउँदै थिएँ, मलाई त झन् के गर्नुभयो गर्नुभयो, अवस्था नाजुक छ। अनि म चाहिँ घरतिर लागेँ। आज हाम्रो छुट्टी भयो। अनि मेरो आजलाई भिडियो यति नै, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। बाई बाई अब।